त्यस भोले बाबालाई भाग नदिई गरेको यज्ञ कदापि सफल हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ प्रभु। अबदेखि यज्ञ गर्दाखेरि हजुरलाई पहिलो भाग दिएर हामी यज्ञलाई सुरुवात गर्नेछौँ प्रभु। ठिक छ, आखिरीमा शरणमा आयौ, पश्चाताप गर्यौ, क्षमा माग्यौ, आज गल्तीको प्रायश्चित गर्यौ, तिमीहरूलाई क्षमा गर्दै मैले। जाऊ यहाँबाट, यहाँबाट गएर आफ्नो यज्ञलाई पूर्ण गर, जाऊ। शिव आज्ञा भोलेनाथ। हे सती, आज यो कैलाश शून्य भएको छ, यो कैलाशमा म कसरी बस्न सकु? हे सती, हे सती, हे सती, तिमीलाई मैले भनेको थिएँ, हे सती, तिमीलाई भनेको थिएँ नजाऊ नजाऊ, यो दक्ष पापिष्ट छ, आज हाम्रो अपमान गरेर तिमीले सहन गर्न सक्दैनौ भन्ने लागेको थियो, तर केही हुँदैन हाम्रो, आखिरीमा मेरो माइत भनेर गयो, आज यो कैलाश शून्य बनाएर गयो। हे सती, हे सती, तिमी बिना म कसरी बाँच्न सक्छु? हे सती उठ, सती उठ, उठ सती, हे सती उठ, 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 तिमी बिना म कसरी बाँच्न सक्छु? हे सती उठ, सती उठ। जबसम्म तिम्रो यो शरीर रहनेछ तबसम्म यो मेरो काँधमा लिएर म पृथ्वी भ्रमण गरिरहने। सती उठ, सती उठ।
सबैभन्दा दुख्दो रहेछ मनको चाहिँ पीर, राजै मनको चाहिँ पीर। नियतिले लुट्यो मलाई, गर्नु सम्म गर्यो, दो बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो। माथि तारी वीर, माथि तारी वीर, सबैभन्दा दुख्दो रहेछ मनको चाहिँ पीर, राजै मनको चाहिँ पीर।
बोलो भक्तवत्सल भगवान